ल हेलो गाइसहरू, welcome to my vlog, mini vlog है साथीहरू। मैले चाहिँ यो युट्युबको लागि थोरै कन्टेन्ट बनाएको साथीहरू। म चाहिँ यहाँ गोकर्णतिर यता भाइरल रोडतिर हाम्रो नवीन दाईको थुमको किराँती गार्डन एन्ड रेस्टुरेन्टमा चाहिँ केही समयको लागि चाहिँ मैले सघाइदिएको थिएँ दाईलाई। आज चाहिँ कति 1 मन्थ जति चाहिँ सघाइयो होला। आज चाहिँ म आफ्नै रुमतिर जान आँटेको छु कि साथीहरू, त्यही भएर चाहिँ सानो भिडियो एउटा बनाएको। ल फाइनली गाइज, आज चाहिँ हामी हाम्रै निजी निवासतिर हिँडेको है। 1 मन्थ जति चाहिँ बस्यो होला। हाम्रो साइलालाई हेर्नु न एकचोटि गाइजहरू, बुढोको पारै अर्कै छ फेरि।
पारा होइन, सानो अर्कै छ।
बुढो जहाँ गए पनि यत्तिकै हो नि त।
परदेश हेर जाँदैछु
पर्दैछ होइन हौ, आफ्नै निजी निवास।
सानो तिमीलाई छोडेर।
साथीहरू हामी चाहिँ यहाँ आइसकियो। यो ठाउँको नाम के अरे दाइ?
अब चाहिँ हामी झन्डा पार्कतर्फ चाहिँ हामी जाँदैछौँ। त्यो चाहिँ ठ्याक्कै जगदलभन्दा अलिक माथि चाहिँ झन्डा पार्क छ।
हो,
त्यहाँ गएर चाहिँ हामी यसो एक दुईवटा टक्कसँगले यसरी जुत्ता बोकेको सेल्फी ट्याक्क हामी हान्छौँ होइन।
फोटो खिच्छौँ
त्यसपछि हामी आफ्नो बाटो लाग्छौँ होला निरन्तरसँगले।
निरन्तर।
यस्तै छ बाटो भनेको एकदम राम्रै छ। यतिको बाटोमा हामी हिँड्न सकिने नै रहेछ होइन। गाह्रो छ नि,
बिल्कुल बिल्कुल।
पेट्रोल पनि अलिक सकिनु सकिनु लागेको छ, त्यही भएर अलिक उकालोमा गाडी अलिक चल्नु गाह्रो रहेछ क्या, मिसिनले पनि धान्दैन रहेछ।
ल एउटा गेट नरी आइयो है साथीहरू, हामी चाहिँ एउटा गेट रहेछ
यो चाहिँ गेट नरिक भन्दा पनि यो चाहिँ कपनको माथिल्लो गुम्बा जाने बाटो चाहिँ यहाँ हो।
यो चाहिँ कपाल। ए मलाई थाहा थिएन है।
योभन्दा माथि चाहिँ गुम्बा रहेको छ।
ल
यो चाहिँ माथिल्लो गुम्बा हो।
कपनको माथिल्लो गुम्बा रहेछ है साथीहरू यो चाहिँ।
योभन्दा मुनि अर्को गुम्बा पनि छ। अब त
ल साथीहरू झन्डा पार्क आइयो। यहाँ चाहिँ ठुलो पिपल रहेछ है साथीहरू एउटा चाहिँ, हेर्नुहोस् है। तर यहाँ लास्ट फोन चाहिँ हल्याउने रहेछ कि, अस्ति पनि एडिट गर्नु। ल साथीहरू यो चाहिँ झन्डा पार्क है। झन्डा पार्कदेखि देखिने भ्यूहरू चाहिँ यस्तो छ है साथीहरू।
आँखा धराएर पनि देखिन्छ क्यामेराले भ्या।
धरार देखाइदियो नि त साइलाले फेरि। ल साथीहरू अब चाहिँ हामी झन्डा पार्कबाट चाहिँ फर्किसक्यौँ साथीहरू। अब चाहिँ हामी आफ्नै निजी निवासतिर चाहिँ लागि है साथीहरू।
निजी निवास भन्ने बित्तिकै फेरि आफ्नै।
ल साथीहरू हामी चाहिँ अहिले चाहिँ गोकर्णको जङ्गल जङ्गल हुँदै हामी चाहिँ आफ्नो रुम जाँदैछौँ है साथीहरू। यो चाहिँ हामी बस्ने रुम चाहिँ ठ्याक्कै बस पार्कभित्र हो। हामी चाहिँ अहिले गोकर्णतिर छौँ। यो चाहिँ गोकर्णको जङ्गल है, सल्लाहहरू। यहाँ चाहिँ साकेला पनि डेन्जर हुन्छ, राईहरूको महानचाट। फाइनली गाइज हामी चाहिँ आफ्नो रुम चाहिँ आइपुग्न आँटेको छौँ है साथीहरू। यो चाहिँ हामी बसबाट उत्रेर चाहिँ इनड्राइभ गर्दा प्रठाउ चाहिँ नआएर चाहिँ हामीले चाहिँ बसमा आइयो। हामी चाहिँ अहिले चाहिँ हामी अब बसबाट उत्रेर अब चाहिँ त्यहीँ हो, त्यो टाढा छैन, पुग्न आँट्यौँ है साथीहरू हामी चाहिँ। ल पछाडि चाहिँ साइला छ, पानी परेर चाहिँ आज गाइज यस्तो खतम भएको छ। रोड पनि हिलै हिलो छ। नेपालको विकास यतिकै हो साथीहरू।